त्यसले गर्दाखेरि साथीहरू लाइनमा बसेर जय जग्गा भइरहेछ। यस्तो हामीलाई हेर्नुहोस्, रेजिस्ट्रेसन भइरहेको, यो रेजिस्ट्रेसन हो, यो विषय हो। विभिन्न देशबाट आएको हाम्रो एनआरएनका साथीहरू अघि लामो समय अघि बिहान 8 बजीदेखि लाइनमा बसेर अहिलेसम्म चाहिँ उनीहरूले दर्ता गर्न सकेको छैन, उनीहरूले आफ्नो चाहिँ परिचय पत्र पाउन सकेको छैन। उनीहरू प्रतिनिधि भएर आइसकेपछि उनीहरू आफ्नो लाइनमा, उनीहरू लाइनमा बसेर पनि नपाएको अवस्थामा यस्तो भइरहेको। कस्तो लाग्यो तपाईँ यो लाइनमा बस्नु हो?
लाइनमा मान्छे थियो र 2 घन्टा भयो, त्यहाँ पनि पालो आएन।
कहाँबाट आउनु तपाईँ?
हजुर, पोर्चुगल।
कहाँबाट आउनु तपाईँ? पोर्चुगलबाट। अनि किन यो लाइन यस्तो लागिरहेको
खै अब हामी त 2 घन्टा भयो घाममा ताप्ने, अनि यहाँ यसो लाइन मिलाउनु।
के भइरहेको छ यहाँ?
के भन्छ तिनीहरूले?
सूचना नै छैन, सूचना केही मान्छेलाई कहाँ किन लाइन लाग्छ केही थाहै छैन, जानकारी नै भएन।
तपाईँ
तपाईँ कहाँबाट?
म अमेरिकाबाट, हामी पैसा तिरिसकेको छ, सबै चिज भइसकेको छ होइन, तर अब हामी कहाँ लाइन लाग्ने केही थाहा छैन, कोही केही लेखेको छैन, कोही बोल्दा पनि बोल्दैन।
यो लाइन के को लागि लागिरहेछ नि लाइन?
मलाई थाहा छैन, म पनि लाइनमा बसेँ, फर्म भरेको छु, मैले पहिले पनि फर्म भरेको, पैसा तिरिसकेको छु।
तपाईँ लाइनमा बस्नुभयो कति बेर, कति टाइम भयो लाइन बस्नुभयो?
मैले 1.5 घन्टा भयो, एक पाइला अगाडि सर्दैन,
के भन्छ व्यवस्थापक?
कोही बोल्दै बोल्दैन, कसैलाई केही थाहा छैन। भवन होटलमा भेटेँ, मलाई थाहा छैन भन्छ। अब आउने अध्यक्ष उयो शेष घरले भित्र छ, कसले अरू को छ, कसैलाई भेन्डरलाई दिएको गरेर भेन्डर त के जिम्मेवारी छ, कुनै सटडाउन गरेको छ जिम्मेवारी खै? मैले भने प्लान बी खै तपाईँहरू भित्र मान्छेहरू छन्,
अनि यो हिजो एफएनसिसिआईमा यो प्रक्रिया सिद्धिया थिएन?
म थिएन त्यहाँ।
त्यहाँ हुनुहुन्थेन? ए हुन्छ।